सम्पूर्णमा हार्दिक स्वागत अनि नमस्कार छ। यति बेला हामी गण्डकी प्रदेशका टिम क्याप्टेन सन्जु बिक्रम शाह हामीसँग हुनुहुन्छ। उहाँ एकदमै भलिबल खेलमा धेरै ठाउँमा एकदमै व्यस्त हुनुहुन्छ। यो व्यस्तताको कारण के होला सन्जु सर, यसो बताइदिनु त।
व्यस्तताको कारण त त्यही अब गेमले नै भन्नु पऱ्यो। अब जताततै गेमै गेम एकैचोटि परेको हुनाले अब त्यही भएर नि व्यस्त छौँ भन्नु पऱ्यो।
समग्रमा आजको गेम चाहिँ कस्तो रह्यो?
आज गेम बाहिरको प्लेयरहरू राम्रै खेल्नुभयो, हामी चाहिँ अझै सोचे जस्तो खेल्न सकिरहेको छैनौँ नेपाली प्लेयर। बाहिरको बेला नि अस्ति अस्ति अब हल्का हावाको कारणले, अब इन्डोर गेम भएको कारणले अलिकति प्रब्लम भइरहेको थियो। अहिले हल्का एडजस्ट हुँदै आउनु भएको छ, जस राम्रो भइरहेको छ आज।
पहिलो गेम एपिएफसँग पराजित हुनुभयो होइन, त्यसले चाहिँ अब ऱ्याङ्किङमा कतिको फरक पार्छ?
फरक त धेरै नै फरक पारेको छ हामीलाई, धेरै प्रब्लम भएको छ यो गेमले गर्दा नै अलिकति ऱ्याङ्किङमा प्रब्लम भएको छ। अब हेरौँ अबको गेममा, अब आउने गेममा अब राम्रो प्रदर्शन गर्न सके पुग्यो होला फाइनल।
पहिलो गेम नराम्रो गयो, दोस्रो गेम अलि राम्रो, आज अझै राम्रो भयो होइन।
हजुर
सायद अब आउटडोरमा नखेलेको प्लेयर होला अथवा नयाँ जुन फहद राजा नयाँ अपेक्षा गरिएको थियो, त्यसै गरी मुस्तफा पनि हुनुहुन्थ्यो। उहाँहरूको समग्रमा चाहिँ उहाँहरूसँग तपाईँहरूसँग कुरा गर्दाखेरि चाहिँ के भयो, आउटडोरमा भएर अथवा के कारणले पहिलो गेम चाहिँ अलिकति खराब रह्यो, के भन्नुहुन्छ उहाँहरूसँग के संवाद भएको थियो?
हजुर, अब अलिकति आउटडोरको कारणले नै उहाँहरूलाई प्रब्लम भयो भन्ने बताइरहनु भएको छ। अब अलिकति हावाले प्रब्लम भयो अब आउटडोरमा भएर, त्यो कारणले नै एडजस्ट हुन सक्नु भएन सुरुमा। पछि पछि टिमसँग नि एडजस्ट हुँदै जानुभयो, अब जस कम्युनिकेसन मिल्दै गएको छ अनि हावासँग नि जस बाहिरको आउटडोरमा नि अलिकति एडजस्ट हुँदै जानुभयो, त्यही भएर अहिले अलि राम्रो खेल्दै प्रदर्शन गर्दै जानुभएको छ।
अब अन्तिम म्याच पर्वतसँग छ, पर्वतमा पनि 3 विदेशी खेलाडी हुनुहुन्छ पाकिस्तानी, र गण्डकीमा पनि 3 पाकिस्तानी प्लेयर हुनुहुन्छ।
हजुर
कतिको प्रतिस्पर्धात्मक जाला म्याच अथवा चाहिँ जित्नै पर्ने प्रेसर त छ नै, प्रतिस्पर्धा चाहिँ कतिको होला?
हजुर,
अब सन्जु बिक्रम शाह क्याप्टेन पनि हुनुहुन्छ, पर्वतबाट खेल्ने प्लेयरहरूसँग पनि खेल्नु भएको छ होइन, अहिले नयाँ गण्डकीबाट पनि खेलिराख्नु भएको छ। भन्दै गर्दा चाहिँ विगतको चाहिँ सहपाठी टिम अहिले चाहिँ विपक्षीमा हुँदाखेरि चाहिँ अब त्यसलाई कसरी लिनुभएको छ, के भन्नुहुन्छ यसमा?
अब उहाँहरू पनि एकदम टप प्लेयर नै हुनुहुन्छ। पहिला म खेलिसकेको छु, एकदम राम्रो छ। उहाँहरूको ओभरअल गेम हेर्दा हाम्रो प्लेयरको भन्दा राम्रो छ, तर हाम्रो नि कमजोर त होइन, राम्रो त राम्रो हुनुहुन्छ, तर उहाँहरूको ओभरअल गेम डिफेन्स यताउति सब राम्रो छ। अब हाम्रो नि राम्रो खेल्दै जानुभएको छ सुरुको गेमभन्दा। अब जस म्याच कम्पिटिसन नै हुन्छ होला जस्तो लाग्छ, अब हेरौँ।
पक्कै पनि दर्शकले अपेक्षा गर्ने पनि त्यही नै हो। अब आजको गेम हेर्दै गर्दा र प्रत्येक दिन गण्डकी प्रदेशको गेम सुधार उन्मुख जाँदाखेरि चाहिँ पक्कै पनि राम्रो अपेक्षा पर्वतसँग प्रतिस्पर्धात्मक हुन्छ भन्ने नै लागेको छ होइन। अब त्यो खेलमा चाहिँ जित्नै पर्ने अथवा सेट वाइज चाहिँ आकलन के गर्नुभएको छ? हुन त अब सन्जुलाई यो क्वेसन सोध्ने हो वा होइन थाहा छैन होइन, यद्यपि अङ्क हेर्दाखेरि चाहिँ सेट जित्ने अथवा गेमै जित्न पर्ने त्यस्तो के छ गण्डकी प्रदेशको तर्फबाट?
हजुर, अब त्यहाँ अब ऱ्याङ्किङ हेर्नुपर्छ अब होइन, अरू पनि कस्तो म्याच खेल्छ अझै छ बाँकी। अब एपिएफ र पुलिस नि खेल्न बाँकी नै छ क्या, अब हामी नि उता खेल्न बाँकी नै छ। अब त्यो अनुसार बल्ल ऱ्याङ्किङमा जिते अब फाइनल पुगिन्छ होला जहाँसम्म लाग्छ। अब 4-5 सेट खेले पनि अब ऱ्याङ्किङ हेर्नुपर्छ, आर्मी के अरे एपिएफ र पुलिस कस्तो खेल्छ त्यो अनुसार हुन्छ होला।
सन्जु बिक्रम शाह आफैमा पनि अब लामो समय एक दशकभन्दा बढी भलिबलमा योगदान दिइराख्नु भएको छ, अझै पनि खेलिराख्नु भएको छ होइन। यो स्ट्यामिना मैले धेरै पटक सोध्न पनि चाहेको र दर्शकहरूले पनि सोधिरहेको, यो स्ट्यामिना चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ, अझै पनि त्यो स्तरको गेम खेल्न सक्नुहुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
मेन कुरा त अब ड्रिङ्किङ स्मोकिङ नै अब अलिकति त्यसले धेरै प्रभाव पार्छ होला जस्तो लाग्छ खेलाडीहरूलाई। अनि एउटा कुरा स्ट्यामिना भन्नाले अब जस फिजिकल पनि गर्नु पऱ्यो, त्यो कुराले नै अलिकति प्रभाव पार्छ होला।
समग्रमा अब दर्शकहरूले एकदमै अपेक्षा गरेको गण्डकी प्रदेश जहिले पनि अब फाइनलमा पुग्ने, पराजित हुने, निराश हुने अवस्था छ, यसपटक उपाधि जित्छ कि भन्ने अपेक्षा छ।
हजुर,
यद्यपि दर्शकहरू जो समर्थकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै हामी गण्डकी प्रदेशको खेलाडीहरू समग्रमा चल्न सजिलो भइरहेको छ। सङ्घ प्रदेशबाट त त्यस्तो केही हुँदैन। अब जे होस् अब बाहिरको प्लेयर बाहिरको मान्छेहरूले नै अब भलिबल प्रेमीहरूले गर्दा नै हामीलाई अलिकति चल्न सहज भएको छ। अहिले पनि जति पनि खेलाडी ल्याएको छौँ, यहाँभन्दा पहिला पनि बाहिरको सबैजनाले स्पोन्सर गरेर नै हामी अब ल्याउन सफल भएको छौँ। आर्थिक रूपमा हामी धेरै कमजोर छौँ, त्यो कारणले गर्दा उहाँहरूलाई अब सकेसम्म निराशा बनाउँदैनौँ होइन, हार्न भनेर कोही आएको हुँदैन, हामीलाई सबैलाई जित्न नै मन हुन्छ। अब हेरौँ, अब सकेसम्म आफ्नो बेस्ट दिने कोसिस गर्नेछौँ, सकेसम्म उपाधि जित्ने नै अब लक्ष्य छ।
केही छ त भन्नु।
हुन्छ सर, धेरै धेरै धन्यवाद छ समय र संवादको लागि। अरू केही छ भने?
सन्जु सर, यो वर्ष पोहोर परार भन्दा यो वर्ष चाहिँ एकदमै व्यस्त हुनुभएको छ। दुई तिन ठाउँमा तपाईँले गेम पनि छोड्नुभयो, धेरैको गुनासो पनि आएको थियो।
अब गेम हो, एकजना मान्छे कतातिर जाने होइन, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर एकदम, अब त्योमा अब हाम्रो पनि कमजोरी हो, अब आयोजकको पनि कमजोरी हो। कसैले अब 1 गते भ्याइन्छ है ल आउनुहोस् है भनेर बोलाएर 2-3 गते पुऱ्याइदिने, कोही टिम अब आयोजकले अब कस्तो तरिकाले अब वडा स्तरीय भन्दा नि एकदम बिजोग तरिकाले खेलाएपछि त्यो गाह्रो भयो हामीलाई।
हजुर
अब 1 गते भनेर बोलाउने, कोही टिम लिगको भ्याइसकेछ, हाम्रो एउटा गुल्मीकै कुरा गरौँ, कोही लिग गेम भ्याइसकेछ 1 गते भनेर बोलाउनु भयो, कसैको 2-3 गेममा लिग भ्याइन लगाइसक्यो, कसैलाई कुरेर दोस्रो दिनको लास्ट दिन खेलाउनु पर्छ लास्टतिर, अब कसैको गेमै परेन।
हजुर,
त्यस्तो तरिकाले गर्दा नि अब खेलाडीको मात्रै दोष होइन, त्यो आयोजकलाई पनि अलिकति आयोजकको पनि कमजोरी जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा अलिकति खेल छोड्न पर्ने हाम्रो भयो।
त्यो पनि छ कुरो। अनि खेल पोहोर परारभन्दा धेरै ठाउँमा धेरैचोटि गेम जुधेर हो कि के भएको यो,
हजुर गेम पनि अहिले धेरै जुध्यो, त्यो कारणले नि अलिकति गाह्रो भयो।
त्यो भएर नि हुनसक्छ।
हजुर।
ओके, जाँदा जाँदै यहाँलाई यो टाइगर कपको उपाधि अवश्य पनि उठाउनु होला। यहाँलाई अग्रिम जितको शुभकामना छ है त।
त्यही शुभकामना।
हस् ल, thank you so much हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Okay, thank you so much.